चाहिँ मेरो आफ्नै कान्छो भाइ भर्खर +2 सकेको 21 वर्षको मेरो भाइलाई एप्लास्टिक एनिमिया यानि कि बोन म्यारो सम्बन्धी चाहिँ रोग लागेको हुनाले गर्दा उसको चाहिँ ब्लडहरू उत्पादन नहुने भएकोले गर्दाखेरि र अनि अहिले चाहिँ यो बोन म्यारो प्रत्यारोपण गर्नको लागि चाहिँ लगभग अनुमानित 30 देखि 40 लाख रुपियाँ लाग्ने भन्ने चाहिँ डाक्टरको भनाइ छ।
यो बिरलै मात्रामा रोग लाग्नेको अन्तिम उपाय के हुनसक्छ भन्दाखेरि चाहिँ यसको अपरेसनै गर्नुपर्ने भन्ने डाक्टर रिपोर्टले बताएको छ। यहाँहरूले हामीसँग प्रत्यक्ष भेटेर पनि या कुनै माध्यमबाट पनि यो रिपोर्टको बारेमा जान्न पनि सक्नुहुनेछ।
एक वर्षमा 10-15 चोटि हस्पिटल भर्ना भइसकेका छौँ। त्यसको क्रममा भर्ना हुने क्रममा ब्लड चढाउने, भर्ना गर्ने, दबाई किन्ने गर्ने गर्दाखेरि 10 देखि 15 लाखसम्मको खर्च भइसकेको छ। त्यति गर्दा पनि नभएर अहिले अन्तिम अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भएकोले डाक्टरले नै अब अरू उपाय छैन, सकेसम्म छिटो गर्नु भन्नुभएको कारणले गर्दाखेरि बोन म्यारो प्रत्यारोपणको लागि हामी अगाडि बढेका छौँ र हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र अझै पनि साथ दिनुहुन्छ भन्ने आशाले हामीले यो योजना सुरु गरेका छौँ।
नमस्कार, हामी कलाघर सिन्धुली परिवार कला सृजना मार्फत यो देशको निम्ति केही गर्छौँ भनेर निरन्तर लागिरहेको हाम्रो एउटा यो समूह छ। सधैँभरि कला सृजनाका कुराहरू लिएर यहाँहरू माझमा उपस्थित हुन्थ्यो भने आजको भिडियोमा चाहिँ हामी विशेष समस्या लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। यो समस्या यहाँहरूले आफ्नै समस्या सम्झिएर पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास राख्छौँ। हाम्रो सामर्थ्यले भ्याएसम्म अहिले निकै यो हाम्रो दर्जनौँ युवाहरूको टिम लागिरहेका छौँ। अझै धेरै समय लाग्ने हामी निरन्तर तर्खरमा गइरहेका छौँ। यसै तर्खर रहिरहँदाखेरि यो मानव जिन्दगी विभिन्न समस्या विभिन्न पीडाहरू पर्छन्। त्यो अन्तर्गत पनि एउटा स्वास्थ्य जस्तो महत्त्वपूर्ण समस्या हाम्रो यही टिमको परिवारको सदस्यलाई परेको हुनाले गर्दाखेरि त्यो समस्यामा चाहिँ तपाईँ सबैले मलम लगाइदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वासका साथ विशेष गरी कलाघर सिन्धुली स्थापना कालदेखि नै अत्यन्तै महत्त्वपूर्णका साथ लागि पर्नुभएका सिन्धुली कलाघरका संस्थापक हिसाबले कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय सिसिर सिद्ध। सिसिर सिद्धको भाइ राजन विश्वकर्मा यति बेला हामी माझमा हुनुहुन्छ। राजन विश्वकर्मालाई पनि बेला बेला यहाँहरूले हाम्रो भिडियो र हाम्रो टिमसँग बेला बेला यहाँहरूले देख्न सक्नु भएको छ। तसर्थ राजन विश्वकर्मा चाहिँ यति बेला विशेष गरी यो हाड जोर्नी अन्तर्गत अझ मेरुदण्डमा बोन म्यारो भन्ने एउटा रोगले चाहिँ एकदमै ग्रसित हुनुहुन्छ। नियमित हामीले उपचारको क्रममा आफ्नो परिवारबाट सक्दो गरिरहेको अवस्थामा चाहिँ आर्थिक अभाव र उपचारको लागि अलिकति महँगो पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूसँग हामी यो सहयोगको लागि विशेष आज आह्वान पनि गर्न लागिरहेका छौँ। र यहाँहरूलाई सबैलाई थाहा छ, एउटा परिवार एउटा घरमा एकजना बिरामी हुँदाखेरि सबै परिवारलाई ऊर्जाशील भएर घर परिवारमा काम गर्नको लागि अत्यन्तै गाह्रो अवस्था हुन्छ भने त्यस्तै गरी कलाघर सिन्धुलीको यात्रामा पनि यति बेला आफ्नो भाइ बिरामी भएर चाहिँ हाम्रो संस्थाका कोषाध्यक्ष सिसिर सिद्ध नियमित रूपमा कलाघरमा रहेर काम गर्नलाई एकदम गाह्रो भइरहेको अवस्था र उहाँको समस्यालाई हामीले हाम्रो समस्या भएको हिसाबले गर्दा हामीलाई पनि एक खालको मनमा पीडा छ। तर निरन्तर रूपमा हामी कार्यक्रममा लागिरहँदा पनि सकभर आफ्नो पीडाहरू चाहिँ आफ्ना समस्याहरू चाहिँ हामी आफै नै तवरले समस्या समाधान हुन सक्छ भने चाहिँ समाधान गरौँ भन्ने हिसाबले निकै प्रयास गर्छौँ। तर अन्तिम अवस्थामा नसके पछाडि हामीले कमाएका शुभचिन्तक भनेको तपाईँहरू हुँ। तसर्थ तपाईँहरूले आफ्नो ठाउँ क्षेत्रबाट साथ सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास गर्छौँ। प्लास्टिक एमोनिया भन्ने एउटा बिरलै मात्रामा लाग्ने रोग, त्यो रोगबाट विगत ठ्याक्कै एक वर्ष भयो, एक वर्ष नियमित उपचार पनि क्रम पनि भइरहेको छ र अब त्यसलाई थप निको पार्नको लागि चाहिँ अस्पतालबाट नै चाहिँ बोन म्यारो यानि कि उक्त रोगको चाहिँ अपरेसनै गर्नुपर्ने अवस्था र अपरेसन गर्नको लागि महँगो खर्च हुने भएको हिसाबले गर्दा पनि यो सबै ठाउँ क्षेत्रबाट थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि हाम्रो राजन भाइको जीवन फर्किनेछ। अनि त्यस्तै गरी हाम्रो कलाकार सिन्धुलीका कलाकार सिसिर सिद्धको परिवारमा खुसी पनि फर्किनेछ र हामी सबैको खुसी पनि फर्किनेछ। र हामी सधैँभरि यहाँहरूप्रति हिजोको दिनमा पनि परेको समस्यालाई पनि यहाँहरूले भर्ती गरिदिनु भएको छ भने यो समस्या सधैँभरि नपर्दियोस्, हामीमा परे पनि तपाईँहरू सबैलाई कसैलाई नपर्दोस् भन्ने हाम्रो मनोकामना हो। तर त्यो भइरहँदा पनि परिरहेको अवस्था छ। यो परिरहेको समस्यालाई अब समस्या छ भनेर चुप लागेर बस्न पनि भएन र यसलाई टार्नको लागि, यसलाई पार लगाउनको लागि यति बेला हामी समग्र यो कलाघरको टिमको तर्फबाट नै यहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र थप राजन भाइको बारेमा चाहिँ सबै कुरा नालीबेली बताइदिनु हुनको लागि म सिन्धुली कलाघरका कलाकार कोषाध्यक्ष सिसिर सिद्धलाई अनुरोध गर्छु र बिरामीको पनि हामी थप कुरा गर्नेछौँ र अहिलेको उपचारको प्रक्रिया पनि कहाँसम्म पुगेको छ त्यो पनि कुरा गर्नेछौँ। यहाँहरूले यो भाइ बहिनीहरूको समस्या, यो भाइ बहिनी हाम्रै भाइ बहिनीहरू हुन्, यी देशकै लागि केही गर्ने भाइ बहिनीहरू हुन् र यी भाइ बहिनीको समस्या सुनौँ भन्ने हिसाबले भिडियो अन्तिमसम्म हेरेर थप यहाँहरूको प्रतिक्रिया राखिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। अहिलेको लागि भने सिसिरले आफ्नो कुरा राखिदिन हुनको लागि विशेष अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्कार गरेँ। आदरणीय शुभचिन्तक हाम्रा प्यारा प्यारा दर्शक महानुभावहरूलाई। मेरो स्थायी घर चाहिँ फिकल गाउँपालिका एक सिन्धुली महादेव डाँडा पाथिभरामा हो भने हाल स्थायी रूपमा चाहिँ हामी दुधौली नगरपालिका वडा नम्बर 6 हर्साई जगाडी हाम्रो अहिलेको स्थायी ठेगाना हो। र विगत लामो समयदेखि भनौँ अथवा स्थापना कालदेखि नै म चाहिँ यो कलाघर कला सङ्ग्रहालयमा लागिरहँदाखेरि अहिले चाहिँ मेरो आफ्नै कान्छो भाइ भर्खर +2 सकेको 21 वर्षको मेरो भाइलाई एप्लास्टिक एनिमिया यानि कि बोन म्यारो सम्बन्धी चाहिँ रोग लागेको हुनाले गर्दा उसको चाहिँ ब्लडहरू उत्पादन नहुने भएकोले गर्दाखेरि र अनि अहिले चाहिँ यो बोन म्यारो प्रत्यारोपण गर्नको लागि चाहिँ लगभग अनुमानित 30 देखि 40 लाख रुपियाँ लाग्ने भन्ने चाहिँ डाक्टरको भनाइ छ।
यहाँहरू सबैलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने पक्कै पनि जसलाई पीडा पर्छ त्योलाई अलि धेरै नै लाग्छ र अनि हामीलाई पनि त्यो हदसम्म पनि महसुस गरेका छौँ। विशेष गरी राजन भाइ यतिखेर पढ्दै पनि हुनुहुन्छ, राम्रोसँग मेहनत गरेर हरेक काममा लाग्ने युवा हो हामीले चिनेदेखि नै। तसर्थ हालसम्म एक वर्षसम्मको हस्पिटलको बसाइमा उपचार गर्ने अनि रगत चढाउने, त्यसै गरी औषधिहरू चाहिँ नियमित रूपमा भइरहँदाखेरिको अवस्थामा चाहिँ यो बिरलै मात्रामा रोग लाग्नेको अन्तिम उपाय के हुनसक्छ भन्दाखेरि चाहिँ यसको अपरेसनै गर्नुपर्ने भन्ने डाक्टर रिपोर्टले बताएको छ। यहाँहरूले हामीसँग प्रत्यक्ष भेटेर पनि या कुनै माध्यमबाट पनि यो रिपोर्टको बारेमा जान्न पनि सक्नुहुनेछ। तसर्थ झन्डै कोषाध्यक्ष शिशिरले भने अनुसारै 30देखि 40 लाखसम्मको हाराहारीमा चाहिँ खर्च लाग्ने र यो खर्चको लागि परिवारबाट नै चाहिँ अवस्था एकदमै गाह्रो भएको कारणले गर्दा पनि यो जीवन बचाउ अभियानको लागि चाहिँ हामीले विशेष गरी यहाँहरूलाई अनुरोध गरेका हौँ। राजन भाइ शिशिरको मात्रै भाइ होइन, कलाघरको मात्रै भाइ होइन, यहाँहरूले आफ्नै भाइ सम्झिएर सहयोग गरिदिनु भयो भने भोलिको दिनमा उपचार सक्सेस भइसके पछाडि यो बाँकी जीवनको लागि पनि तपाईँहरू र यो देशको लागि, समाजको लागि, सबैको लागि एउटा हितको लागि भाइले निरन्तर रूपमा आफ्नो जीवन यापन अगाडि बढाउनेछन्। र यो एक वर्षको अन्तरालमा आफूलाई पीडा त छँदैछ, त्यो एक खालको दुखाइ पनि छँदैछ। त्यो भइरहँदाखेरि आफ्नो स्वास्थ्यको अवस्थाको बारेमा एक वर्षसम्मको अवस्था र हुने पछाडि सम्भावित स्वास्थ्यको अवस्था बारेमा चाहिँ म राजनलाई नै मनमा जति पीडा जति धेरै भए पनि दर्शकहरूलाई आफ्नो स्वास्थ्यको बारेमा मैले भनिदिन हुनको लागि भाइलाई अनुरोध गरेँ।
नमस्कार, मेरो नाम राजन विश्वकर्मा। म विगत एक वर्षदेखि एप्लास्टिक एनिमिया रोगसँग लडिरहेको छु र मेरो साथमा म मात्रै नभएर मेरा परिवार, मेरा दाई, कलाघरका सम्पूर्ण टिमहरू पनि हुनुहुन्छ र पछिल्लो समय एक वर्षदेखि यो रोग लागेको छ र एक वर्षमा 10-15 चोटि हस्पिटल भर्ना भइसकेका छौँ। त्यसको क्रममा भर्ना हुने क्रममा ब्लड चढाउने, भर्ना गर्ने, दबाई किन्ने गर्ने गर्दाखेरि 10 देखि 15 लाखसम्मको खर्च भइसकेको छ। त्यति गर्दा पनि नभएर अहिले अन्तिम अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ बोनम्यारो प्रत्यारोपण गर्नुपर्ने भएकोले डाक्टरले नै अब अरू उपाय छैन, सकेसम्म छिटो गर्नु भन्नुभएको कारणले गर्दाखेरि बोनम्यारो प्रत्यारोपणको लागि हामी अगाडि बढेका छौँ र हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र अझै पनि साथ दिनुहुन्छ भन्ने आशाले हामीले यो योजना सुरु गरेका छौँ। र एक वर्षसम्म चाहिँ हस्पिटलमा बस्दाखेरि चाहिँ अब अरूको रोग देख्दा आफ्नै रोग निको हुन्छ भन्ने पनि त्यस्तो सुनिएको थियो र त्यो अरू देख्दा पनि त्यस्तो फिल भयो। तर आफ्नो रोगलाई कसरी कटाउने, कसरी भगाउने भनेर सोच्दा आफैलाई पिर परे पनि अब म चाहिँ यस्तो छैन भनेर मानसिक तनावहरू पनि लिन छोडेर एकदम अगाडि बढिरहेको थिएँ। तर जति बढ्दा पनि अब शारीरिक अवस्थाले नै नदिएपछि अब यो चाहिँ गर्नै पर्छ भनेर हामीहरू लागिरहेका छौँ। एक वर्षसम्म दबाई युज गर्दा पनि अब दबाईले पनि काम गरेन, धेरै ठाउँमा धायौँ, धेरै कुराहरू गऱ्यौँ, सबै फेल भयो। तर अब अन्तिम उपाय भनेको नै बोनम्यारो प्रत्यारोपण भएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ 30देखि 40 लाखसम्मको चाहिँ लगानी खर्च चाहिने भएको कारणले गर्दाखेरि अहिलेको यो आर्थिक मन्दीमा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हजुरहरूले नै केही साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाले हामीहरूले योजना सुरु गरेका छौँ। साँच्चै हजुरहरूले साथ सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गर्दछु।
यो धेरै बिरलैमा लाग्ने रोग, यहाँले फेरि बोन म्यारो प्रत्यारोपण भन्ने खालको कुराहरू पनि भइरहेको छ। भाइ, बोन म्यारो भनेको चाहिँ कुन ठाउँमा लाग्ने रोग अनि कसरी चाहिँ त्यो प्रत्यारोपण हुन सक्ने भनेर त्यो पनि अलिकति प्रश्न पार्दैन।
बोन म्यारो भनेको चाहिँ मान्छेको यो जुन ढाडको मेन हड्डी हुन्छ त्यो भित्र चाहिँ सेतो मासु हुँदो रहेछ र त्यो मासु चाहिँ उत्पादन गर्ने सेलहरू हुन्छ। त्यो सेलहरू चाहिँ बन्द भएपछि सेतो मासु उत्पादन हुँदैन र त्यसको कारणले गर्दाखेरि रातो रगत पनि उत्पादन हुँदैन। अनि त्यो सेल मरिसकेपछि चाहिँ पुनर्जीवित गर्नको लागि विभिन्न तरिकाहरू रहेछन्। हामीले सबै तरिकाहरू अप्नाएर हेऱ्यौँ तर कुनैले पनि काम गरेन र त्यो सेल फेरि उत्पादन गर्नको लागि त्यो बोन म्यारो आफ्नो म्याचिङ भयो भने, अरू मान्छेको म्याचिङ भएर उसले दिन तयार भयो भने त्यसरी रगतको माध्यमद्वारा हामीले फेरि त्यो प्रत्यारोपण गर्न सकिन्छ र त्यो कम मात्रामा मात्रै म्याचिङ हुन्छ र एकदमै विरलै रूपमा प्रत्यारोपण गर्न सकिन्छ र त्यो प्रत्यारोपण गर्दा धेरै रिस्कहरू लिनुपर्ने हुन्छ। प्रत्यारोपण सफल हुनको लागि धेरै आफूले पनि लड्नुपर्ने हुने त्यस्तो सम्भावनाहरू धेरै देखिएका छौँ।
यो रोग जति बेला हामीले थाहा पायौँ, भाइको थाहा पाइसके पछाडि भाइको एउटा सबैभन्दा ठुलो औषधिहरूले हालसम्म काम गरेको 50% र 50%को चाहिँ उसको आत्मविश्वास हो। विशेष गरी होइन म अझै पनि ठिक हुन सक्छु, म कभर हुन सक्छु भन्ने एक खालको अझै भाइमा पनि एक खालको आत्मविश्वास छ। अन्य परिवार आफन्तहरूलाई ला यो रोग लाएर चाहिँ अब चाहिँ कमजोर हुन्छ, अब चाहिँ निको नहुने हो कि भन्ने अवस्थामा रहिरहँदाखेरि पनि स्वयं भाइ चाहिँ आफ्नो आत्मबलले पनि लडिरहेको अवस्था छ। तसर्थ यो रोगलाई ठिक हुनको लागि यहाँहरू सबैले आफ्नो ठाउँ क्षेत्रबाट सकेको सहयोग गरिदिनु भयो भने एकजनाले थुक्दाखेरि त्यहीँ सुक्छ भन्छन्, धेरैजनाले थुक्यो भने नदी बग्छ भने चाहिँ एक थोपा थोपा मिलेर यहाँहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि 30देखि 40 लाख चाहिँ यहाँहरूले उठाउनको लागि चाहिँ आफ्नो ठाउँ क्षेत्रबाट सक्दो कोसिस गरिदिनु भयो भने पक्कै पनि यो प्रत्यारोपण छिटोभन्दा छिटो हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। सास छौन्जेल आश हुन्छ भन्ने यहाँहरू सबैजनालाई थाहा छ। तसर्थ हामी सिन्धुली कलाघरका सबै शुभचिन्तक या यो भिडियो जसले हेर्नुभएको छ सबैले आफ्नो ठाउँ क्षेत्रबाट यो भिडियो सेयर गरी मनकारी सहयोगीदाताहरूको ठाउँसम्म पुर्याइदिनु हुनको लागि विशेष अनुरोध गर्छु। र सिन्धुली कलाघरसँग जोडिएका धेरै व्यक्तित्वहरूको आफन्तहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हाम्रो कला नजिकबाट हेरिरहनु भएको छ भने म सम्पूर्ण कलाकार साथीहरूलाई आफ्नो तर्फबाट अपिल गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु। र थप बिरामीको बारेमा र अन्य कुरा चाहिँ सबैको अपिल पछाडि हामी सिसिरबाट नै सुन्ने कोसिस गर्छौँ। म यताबाट साथीहरूबाट क्रमशः हाम्रो भाइको लागि, शुभचिन्तकहरूको लागि सहयोगको लागि अपिल गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेल र हाम्रा जति पनि प्यारा प्यारा दर्शकहरू हुनुहुन्छ, हाम्रा शुभचिन्तक हुनुहुन्छ, कलाघरलाई स्थापना कालदेखि नै यो ठाउँसम्म आउनको लागि हामीलाई साथ दिनुहुने जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, हामीले आज मात्रै नभएर हिजोको दिनहरूमा पनि कलाकारिताकै अप्ठ्यारोको कुरामा किन नहोस्, हाम्रो व्यक्तिगत जीवनको अप्ठ्यारोको कुराहरूमा किन नहोस्, यहाँहरूकै माझमा हामीले सहयोगको हात मागिरहेका छौँ र यहाँहरूले हाम्रो हात खाली पनि गर्नुभएको छैन। हामीले मागेका हरेक कुरा यहाँहरूले पुरा पनि गर्नुभएको छ र यहाँहरूप्रति हामी सदैव कलाघर परिवार कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। हामी नाच्ने गाउने व्यक्तिगत प्रतिभा क्षमता हाम्रो आफ्नो ठाउँमा छ, तर पनि हामी जब एउटा व्यक्ति स्वस्थ रहन्छ, एउटा परिवार स्वस्थ रहन्छ, तब मात्र हामीलाई केही गर्ने हिम्मत आउने हो। त्यो कुरा यहाँहरूको घर परिवारमा पनि यस्ता खालका समस्याहरू भोगिरहनु भएको हुनसक्छ। हामीले योभन्दा केही वर्ष अगाडि मात्रै हाम्रो कलाघर सिन्धुलीका सदस्य निरुता लामाको बुवाको चाहिँ मृगौला प्रत्यारोपण गर्ने बेलामा पनि यहाँहरूकै साथ सहयोगले गर्दाखेरि अहिले बुवा निको पनि भइसक्नु भएको छ। हामीले बुवालाई पनि सम्झिरहेका छौँ र त्यस्तै गरी कलाघरको अन्य कुराहरूमा पनि यहाँले धेरै साथ दिनुभएको छ। आज यो भिडियो बनाउँदै गर्दाखेरि हामी यहाँहरूको माझमा धेरै कुराहरू गर्ने, हाम्रा कलाकृतिहरूले चाहिँ यहाँहरूलाई पनि खुसी राख्ने र हामी पनि खुसी राख्ने, खुसी हुने भन्दा भन्दै पनि कतिपय अवस्थाहरूले चाहिँ हामीलाई एकदमै नाजुक अवस्थामा पुर्याइरहेको हुन्छ र त्यो बेला पनि यो अप्ठ्यारोमा पनि हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने एकदम धेरै विश्वास चाहिँ यहाँहरूले पहिलेदेखि नै हामीलाई दिलाइरहनु भएको छ। यहाँहरूले भिडियो सुरुदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो कलाघर सिन्धुलीका कोषाध्यक्ष हाम्रो आदरणीय शिशिर दाईको कान्छो भाइ हुनुहुन्छ, हाम्रो राजन भाइलाई चाहिँ एप्लास्टिक एनेमिया भन्ने रोग चाहिँ लागेको छ र त्यसको उपचारको लागि चाहिँ अब बोन म्यारो नै प्रत्यारोपण गर्नुपर्छ भनेर चाहिँ अहिले डाक्टरले पनि भनिरहनु भएको छ। योभन्दा धेरै पहिला पनि हामीले उपचार गर्दै गर्दाखेरि नै उपचार गर्दा गर्दै पनि अब नहुने भइसके पछाडि अन्तिम विकल्प चाहिँ बोन म्यारो नै प्रत्यारोपण गर्नुपर्छ भनेर डाक्टरले भनिसक्नु भएको छ। शरीरमा ब्लडहरू उत्पादन गर्ने सेलहरू मरिसकेकोले गर्दाखेरि ब्लडहरू पनि अहिले उहाँले आफ्नै शरीरबाट उहाँको आफ्नै शरीरमा ब्लडहरू उत्पादन हुँदैन, उहाँलाई ब्लड दिइरहनु पर्ने हुन्छ र अस्ति भर्खरै मात्र पनि ब्लड दिएर अनि अहिले अलिकति भाइलाई केही सहज अवस्था भइसके पछाडि यहाँहरू माझमा हामी सहयोगको हात फैलाउँ भनेर आएका छौँ र यो उपचारमा यहाँहरूले आफ्नो ठाउँबाट जति सक्नुहुनेछ, भोलि यहाँहरूलाई पर्दा पनि हामीले यहाँहरूको लागि यसरी नै सहयोग गर्न सकौँ र हामीलाई पर्दाखेरि पनि हामीलाई ढुक्क तरिकाले यहाँहरूको माझमा कला संस्कृतिको बाटोमा अघि बढ्नको लागि सबभन्दा पहिला हामी र हाम्रो परिवार स्वस्थ रहनुभयो भने, उहाँहरू खुसी रहनुभयो भने पक्कै पनि यहाँहरूलाई हामीले खुसी राख्न सक्नेछौँ। त्यसैले यो उपचारको लागि अलि धेरै रकम लाग्ने भएकोले गर्दाखेरि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गर्नुहोस्। तपाईँको एक एक रुपियाँ सहयोगले पनि कसैको जिन्दगी बाँच्छ, कसैको जिन्दगीमा खुसी फर्केर आउँछ भनेदेखि यहाँहरूले पक्कै पनि यो मानवता, यो मानव धर्म गर्नुहुनेछ भन्ने लागेको छ र यहाँहरूलाई बिन्ती पनि बिसाउन चाहन्छौँ। हाम्रो राजन भाइको उपचारको लागि तपाईँले जुन ठाउँबाट जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। यदि तपाईँ सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सहयोगी मनहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै र सहयोगको लागि कसरी सहयोग गर्ने, कहाँ सहयोग गर्ने अहिले हाम्रो शिशिर दाईले पनि यहाँहरू माझमा भन्नुहुनेछ अथवा हामी सिन्धुली कलाघरको परिवार जो कुनै सदस्य मार्फत जोडिएर पनि आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ। म पवित्रा रम्तेल स्वयंलाई पनि यहाँहरूले फोन गरेर, मेसेज गरेर सहयोग गर्न पनि सक्नुहुनेछ भन्दै भाइलाई हामी स्वास्थ्य लाभको कामना, स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोग रहन्छ भन्ने हामी पूर्ण विश्वास छौँ। फेरि एकपल्ट हामीले यहाँहरूको माझमा जीवन बचाउँ अभियान भनेर यो सहयोगको लागि हात फैलाएका छौँ। यहाँले यो हाम्रो हातलाई खाली राख्नुहुने छैन, कसैको जिन्दगी बचाउनको लागि यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्छौँ।
नमस्कार, म कलाघर सिन्धुलीको सचिव रिता थिङ।
विगत लामो समयदेखि कला क्षेत्रमा लागिरहँदाखेरि यही परिवारसँग रहेर हामी अगाडि कला क्षेत्रमै रहेर अगाडि बढ्ने भन्दै गर्दाखेरि विगत हाम्रो 7 वर्ष यही समूहसँग मैले बिताइसकेको छु र यही समूहमा सुरुवाती चरणदेखि नै साथ दिनुहुने कलाघर सिन्धुलीका कोषाध्यक्ष सिद्धबहादुर विक, शिशिर सरको भाइ चाहिँ हाम्रो सानो भाइ राजन विश्वकर्मालाई चाहिँ विगत लामो समयदेखि एकदमै ठुलो रोग लागेको छ। जुन रोग आँखाले झट्ट हेर्दाखेरि चाहिँ केही पनि भएको छैन। अहिले जुन मेरो नजिकै बिरामी भाइ हुनुहुन्छ, राजन विश्वकर्मा हुनुहुन्छ, उहाँलाई हेर्दाखेरि केही पनि भएको छैन, नर्मलै भन्ने देखिन्छ, तर यो भित्री रोग हो, bone marrow aplastic anaemia bone marrow भन्ने रोग रहेको छ र 1 वर्षदेखि भाइ यो रोगसँग लड्दै आउनुभएको छ। आफ्नो परिवारले सक्नेसम्म गर्नुभएको छ। कलाघर सिन्धुलीका कोषाध्यक्ष ज्यूले कलाघरसँग समय दिँदै आफ्नो परिवारलाई पनि समय दिँदै भाइको उपचारमा विगत 1 वर्षसम्म हस्पिटलको बसाइमा रहनुभएको छ। र भाइको समस्या यस्तो छ कि यो रोग चाहिँ यस्तो छ कि एकचोटि बिरामी भएपछि नर्मल पनि 1 हप्तासम्म हस्पिटलकै बसाइ रहनै पर्ने र जुन बसाइमा औषधि पनि एकदमै बढी मूल्य पर्ने औषधिहरू चलान गर्नुपर्ने र लामो समय बस्दै गर्दाखेरि त्यहाँको खर्च के कति आउँछ त, यहाँहरूले हस्पिटलको बसाइमा के कति आउँछ यहाँहरूले अनुमान लगाउन आफैले सक्नुहुन्छ। र यो रोग भित्री रोग भइसके पछाडि यस्तो रोग लागेको छ कि जुन रोग लागेपछि अन्य रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता शरीरमा शून्य हुन्छ। 1 वर्षको पेरिफेरीमा भाइलाई विभिन्न समयमा ज्वरो आयो होला, टाउको दुख्यो होला, कतै लडेर चोटपटक लाग्यो होला र यो समस्या आएपछि चाहिँ एकचोटि जो रोग लागिसकेपछि ज्वरो आउन पनि भएन, अरू समस्या थपियो, झनै समस्या झनै रोगबाट ग्रसित भइयो, टाउको दुखे पनि झनै गाह्रो, ज्वरो आए पनि झनै गाह्रो, जिउमा घाउ खटिरा आए पनि झनै गाह्रो, अलिकति चिसो धेरै भयो भने गाह्रो, गर्मीमा धेरै बस्यो भने गाह्रो, खानेकुरा अलिकति केही कुरा लुन त खाउँ भन्दा पनि त्यही कुराले पनि गाह्रो गरेको अवस्थामा चाहिँ पछिल्लो समयमा डाक्टरको सल्लाह अनुसार केही नै उपायहरू नलागिसकेपछि, कुनै नै उपचारहरूको तरिका नलागिसकेपछि जति नै महँगो भए पनि डाक्टरले चाहिँ यदि तपाईँहरू आफ्नो परिवारमा फेरि खुसी फर्काउन चाहनुहुन्छ भने चाहिँ यो रोगको लागि चाहिँ बोन म्यारो प्रत्यारोपण गर्नै पर्छ है, डाक्टरको सल्लाह अनुसार भएको कारणले चाहिँ, त्यो सल्लाह आएको कारणले चाहिँ अब के गर्ने त, परिवारमा 15 लाखभन्दा बेसी त सकिसकेको छ र कलाघर सिन्धुलीका कोषाध्यक्षज्यू कलाघर सिन्धुलीमा लागेदेखि अन्त आफ्नो व्यक्तिगत जीवन निर्वाह गर्नको लागि अन्य कुनै जागिर गर्ने पेसा व्यवसायमा आबद्ध हुनुहुन्न, कलाघरमै आबद्ध हुनुहुन्छ र यही कारणले गर्दाखेरि चाहिँ आफ्नो परिवारमा जे जति थियो गर्न सकियो गरियो र अन्य आफ्नो आय स्रोत पनि नभएको, आफूले जति कमायो शुभचिन्तक नै कमाइयो भन्ने हिसाबले गर्दाखेरि कलाघर सिन्धुलीलाई नै यो परेको चोट यहाँहरू सबैजनाले चाहिँ घाउपट्टि मलमपट्टि गरी घाउमा मलमपट्टि गरिदिनुहुन्छ भनेर चाहिँ हामीले यो अभियान जीवन बचाउ अभियान यहाँहरू माझमा ल्याएका छौँ। आशा छ जसरी कलाघर सिन्धुलीको निर्माणमा, हाम्रो कला यात्रामा र योभन्दा अगाडि पनि हामीलाई व्यक्तिगत समस्याहरूमा पनि साथ दिनुभएको थियो र यो समस्यामा पनि एकदमै यहाँहरूले साथ दिनुहुन्छ भनेर हामीले जीवन बचाउ अभियान, राजन भाइको जीवन बचाउ अभियान यहाँहरू माझमा लिएर उपस्थित भएका छौँ। जो जहाँबाट हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला र यदि आर्थिक सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्न भने यहाँहरूले चिनेका कोही सहयोगी दाताहरू समक्ष यो भिडियो पुर्याएर, यी कुराहरू पुर्याएर पनि हामीलाई सहयोग गर्नुहोला। र यहाँहरूले जो जतिले हेरिरहनु भएको छ सकिन्छ भने पक्कै पनि आफ्नो तर्फबाट जति सकिन्छ सहयोग गर्नुहोला। डाक्टरको राय सल्लाह अनुसार यो बोन म्यारो प्रत्यारोपण गर्नको लागि चाहिँ 30देखि 40 लाख लाग्ने कुरा आएको भएको कारणले चाहिँ हामीले छिट्टै नै 40 लाख जम्मा गर्नुपर्नेछ। सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हाम्रो भर्खरै युवा अवस्थामा रहनुभएका राजन भाइको जीवन उद्धारको लागि चाहिँ, जीवन बचाउ अभियानको लागि चाहिँ सबैले साथ दिनुहोला। हस् त।
पक्कै पनि यहाँहरूले सबै कुराहरू बुझि पनि सक्नु भएको छ। हाम्रो यता कलाघरको साथीहरूले पनि भनिसक्नु भएको छ। यो रोग चाहिँ एकदम विरलै रूपमा लाग्ने गर्दो रहेछ। हामीले हाम्रो पनि भाइलाई पोहोर भदौको लगभग 15-16 गते ज्वरो आयो। ज्वरो आइसके पछाडि चाहिँ सिन्धुली अस्पतालमा जचाउन जाँदाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ ब्लड चाहिँ शरीरमा जम्मा 1 पोइन्ट मात्रै भएको कारणले गर्दाखेरि तपाईँहरूले तुरुन्तै राम्रो ठाउँमा लानुपर्छ, यहाँ हुँदैन भनेर भनिसके पछाडि हामीले धुलिखेल अस्पताल लगेका थियौँ। र धुलिखेल अस्पतालमा चाहिँ त्यतिखेर डक्टरहरूको आन्दोलन भएको कारणले गर्दाखेरि हामी त्यहाँबाट टिचिङ हस्पिटल गएर अहिले रेगुलर रूपमा अहिले 1 वर्ष भयो टिचिङ अस्पतालमा जाँदाखेरि अहिले हप्तै पछि जस्तो ब्लड चढाउनुपर्छ।
अनि बिचमा अलिकता केही सुधार भए जस्तो पनि भएको थियो, 6 महिनाको औषधि दिनुभएको थियो डाक्टर साहेबहरूले, यसले भयो भने अर्थ गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ अनि हामीले त्यो गर्दाखेरि 6 महिनासम्म त्यो औषधिले नभइसके पछाडि चाहिँ अझै पनि हुन्छ कि भनेर एक वर्षसम्म बाटो हेरियो। यो बाटो हेर्ने क्रममा पनि धेरै खर्चहरू भए र विशेष गरी चाहिँ उसको बोन म्यारो ड्यामेज भइसकेपछि ब्लड उत्पादन नहुने भएको कारणले गर्दाखेरि उसलाई हस्पिटलमै भर्ना गरेरै राख्नुपर्ने त होइन, तर पनि हप्तैपछि ब्लड दिनुपर्छ र उसको ब्लड कम भइसके पछाडि चाहिँ उसलाई विभिन्न समस्याहरू आउने, कहिले टाउकोमा ब्लड जम्ने, कहिले मुखमा घाउ आउने, कहिले दिशाबाट ब्लड जाने, यस्ता यस्ता प्रब्लमहरू आउने भइसके पछाडि चाहिँ अनि हस्पिटलमा भर्ना गरेर राख्नुपर्ने हुन्छ। ज्वरोहरू आउँदाखेरि अनि बाहिर फेरो यताउता हिँडडुल गर्नु हुँदैन, सानसानो कुराहरूले पनि उसलाई चाहिँ एट्र्याक्सन गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ जुनसुकै रोग पनि जतिसुकै लागेर गाह्रो हुन्छ। त्यो भएर चाहिँ अहिले हामीले एक वर्षको पछाडिसम्म उसलाई काठमाडौँमै राखेर उपचार गरायौँ र त्यो उपचार गराउँदाखेरि पनि नहुने भइसके पछाडि चाहिँ टिचिङ हस्पिटलको सुरेश वाग्ले भवनमा, क्यान्सर अस्पतालको भवनमा हेर्नुहुने हाम्रो डाक्टर अञ्जन श्रेष्ठ को भनाइअनुसार उहाँलाई जसरी पनि उहाँले पहिला पनि भन्नुभएको थियो भन्न चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ कि भन्ने कुरो भइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब औषधिले नै हुने भएदेखि किन त्यत्रो ठुलो खर्च गर्न पनि सकिँदैन भन्ने हिसाबले गर्दाखेरि र अनि बिचमा औषधि खाएर बस्यो। औषधि खाँदाखेरि पनि नभइसके पछाडि चाहिँ अहिले चाहिँ डक्टरको भनाइअनुसार पनि अब जुनसुकै बेला नै गाह्रो हुनसक्छ, इन्फेक्सनहरू भयो भनेदेखि बचाउन सकिँदैन, त्यो भएर तपाईँहरूले जति सक्दो चाँडो पैसाको तयारी गर्नु भनेर चाहिँ उहाँले हामीलाई कागजहरू पनि बनाइदिनु भएको छ। र हजुरहरूले यसको बारेमा अन्य कुराहरू पनि जानकारी लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। 9864227666 मेरो नम्बर रहेको छ र यहाँहरूले सहयोग गर्नको लागि हामीले यो स्क्रिनमा दिएको एनआइसी एसिया ब्याङ्कको मेरो पर्सनल खातामा यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भने हाम्रो कलाघरमा जति पनि हाम्रो मेम्बर साथीहरू हुनुहुन्छ उहाँहरूसँग रहेर पनि यहाँहरूले प्रत्यक्ष रूपमा उहाँहरूसँगै रहेर यसको बारेमा जानकारी लिएर उहाँहरूकै मार्फत सहयोग गरिदिन पनि सक्नुहुनेछ। र विशेष गरी मेरो चिनजान साथीभाइ र आफन्तजन, त्यसै गरी हाम्रो कलाघरबाट जोडिनुहुने जति पनि शुभचिन्तक महानुभावहरू हुनुहुन्छ, जति सकिन्छ हजुरहरूले अब 1-2 हजार दिउँ भने के काम लाग्ला र अब 10-20 हजार दिउँ भने छैन भन्ने खालको होइन, जति सक्नुहुन्छ हजुरहरूले 1000, 500, 2000, 5000, 10,000 जति सक्नुहुन्छ सबैले साथमा साथ गरिदिनु होला, हातमा हात लगाइदिनु होला। र यो भिडियोलाई सकेसम्म सबैले आफूले जति सक्दो सहयोग गरेर अरूलाई पनि सेयर गरेर अरू सहयोगी महानुभावहरूबाट पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र अहिलेसम्म केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ, कसैले आफन्तजनहरूले ऋण दिएर सहयोग गर्नुभएको छ भने अब हजुरहरूले पनि जतिले सहयोग गर्नुहुनेछ त्यो सहयोग गर्नुहुने महानुभावहरूको नामावली, त्यसै गरी बिरामीको स्वास्थ्य अवस्थासहित हामी फेरि अर्को भिडियो पनि लिएर आउनेछौँ र त्यसमा पनि हामीले सहयोगको लागि पनि भन्नेछौँ। र हजुरहरूले जे जति सक्नुहुन्छ आफ्नो तर्फबाट पक्कै पनि सहयोग गरिदिनु होला। र तुरुन्तै आजकै भोलि नै नभए पनि अझै हामीलाई यो आर्थिक जुटाउनलाई 1-1.5 महिना 2 महिना लाग्न सक्छ र हजुरहरूले यो भिडियो हेरिसके पछाडि 2 महिनासम्म हजुरहरू मेरो कन्ट्याक्टमा रहेर हजुरहरूले 2 महिनाभित्रसम्म पनि हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। सकेसम्म चाँडै गर्ने भन्ने योजना छ। हजुरहरूले जति सक्दो चाँडो सहयोग गर्नुभयो भने हाम्रो भाइलाई त्यति छिटो सजिलोसँगले चाहिँ उपचार गरेर बचाउन सकिनेछ। र हजुरहरूले सकेसम्म जति सक्दो चाँडो हामीलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई पनि सबै सामु पुर्याएर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।